हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart analysis गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज नेप्सेको क्लोजिङ छ 1586.29 मा क्लोजिङ गराएको छ नेप्सेले। आज बेरिस क्यान्डल नै फर्म भएको छ आज हो, तर बाइङ प्रेसर देखिएको छ। आज लो लेभल 1581मा 1581सम्म पुगेको मार्केट त्यसपछि बाइङ प्रेसर जेनेरेट भएर सिधै थोरै माथि गएर क्लोजिङ भएको छ, 1586मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल फर्म भए तापनि बाइङ प्रेसर चाहिँ देखिएको छ आज र प्लस भिएफ लेभल भन्दा थोरै माथि गएर क्लोजिङ भएको छ। तर अर्को कुरा के भन्दाखेरि जुन रेजिस्टेन्स लेभल छ यो 1590को रेजिस्टेन्स लेभललाई मेन्टेन गरि नै रहेको छ नेप्सेले। यसलाई ब्रेक गरेर माथि जान सकिरहेको छैन। यसमा आज शुद्ध गरी यसमा 3 दिनदेखि बिल्डअप क्रिएट भएको नै छ होइन, यसलाई ब्रेक गर्न खोजिरहेको छ। भोल्युम पनि सपोर्ट नै छ हो। आज बाइङ प्रेसर देखिएको हिसाबले चाहिँ यसलाई ब्रेक गर्न चाहिँ खोजिरहेको छ नेप्सेले, तर ब्रेक गर्न सकिरहेको छैन। यही लेभल 1590को लेभलमा नै मेन्टेन भइरहेको छ नेप्से हो। आरएसआई पनि 70को लेभलमा नै मेन्टेन भइरहेको छ आरएसआई पनि गएको 3 दिनदेखि नै हो। भन्दाखेरि आज बाइङ प्रेसर चाहिँ देखिएको छ। 5 डेज इएमए भन्दा नि माथि क्लोजिङ चाहिँ भइरहेको छ। 5 डेज भन्दा नि माथि क्लोजिङ भइरहेको छ नेप्सेको, ठिकै छ। भिएफ भन्दा नि माथि नै छ। यो रेजिस्टेन्स लेभललाई मेन्टेन गरिरहेको छ नेप्सेले। बाइङ प्रेसर देखिएको हिसाबले चाहिँ अब हेरौँ भोलिको मार्केटमा कसरी रियाक्ट गर्छ नेप्सेले। हामी अर्को सेक्टर ब्याङ्किङ सेक्टरबाट हेरौँ। ब्याङ्किङ सेक्टरले क्लोजिङ गराएको छ 1269.70मा क्लोजिङ भएको छ ब्याङ्किङ सेक्टरमा। र ब्याङ्किङ सेक्टरले जुन यो 1269को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ, सपोर्टको रूपमा मेन्टेन गरिरहेको छ ब्याङ्किङ सेक्टरले हो। आज बेरिस क्यान्डल त फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ, तर थोरै तल विक देखिएको भएको भएर बाइङ प्रेसर चाहिँ थोरै छ हो, तर सपोर्टको रूपमा चाहिँ लिइरहेको छ 1270को लेभललाई हो। र भोल्युम पनि थोरै ड्राई भयो, बेरिस क्यान्डल फर्म भएको भोल्युम थोरै ड्राई हुँदै गएको हिसाबले चाहिँ माथि जान सक्ने चान्स चाहिँ छ ब्याङ्किङ सेक्टरमा होइन। भिएफ लेभल भन्दा 1270को भिएफ लेभल छ, 1269 भिएफ लेभल भन्दा थोरै तल चाहिँ क्लोजिङ दिइरहेको छ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टर अब यो लेभललाई मेन्टेन गरेर भोल्युम त चाहि नै हाल्यो। भोल्युम देखियो र माथि जानु खोज्यो भने चाहिँ बाई पोजिसनमा बस्न सक्छौँ। र त्यसपछिको टार्गेट भनेको हाम्रो ब्याङ्किङ सेक्टरको लागि 1370को लेभल हुन जान्छ हो। अहिलेको लागि हामी होल्डमै छौँ ब्याङ्किङ सेक्टरमा। माथि स्विङ देखिन थाल्यो भने चाहिँ हामी बाई पोजिसनमा बस्न सक्छौँ ब्याङ्किङ सेक्टरमा। अब हामी अर्को सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा डेभलपमेन्ट ब्याङ्कको आज क्लोजिङ 2001.96मा क्लोजिङ भएको छ। जुन यो रेजिस्टेन्स 2000को लेभलको रेजिस्टेन्सलाई मेन्टेन गरेको छ र त्योभन्दा थोरै एक पोइन्टले माथि गएर जुन रेजिस्टेन्स लेभल थियो 1998को थियो, त्योभन्दा थोरै पोइन्टले माथि गएर क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ। भोल्युम पनि राम्रै भोल्युम छ, 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ हो। तर क्यान्डल हेर्दाखेरि चाहिँ कन्फ्युजिङ क्यान्डल छ, किनभने बाइङ प्रेसर पनि छ, सेलिङ प्रेसर पनि देखिएको छ आज होइन। क्यान्डल चाहिँ कन्फ्युजिङ छ। आरएसआईको लेभल 79 लेभलमा छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा थोरै करेक्सन देखिएर चाहिँ फेरि माथि जान सक्छ कि है आजको क्यान्डल हेर्दाखेरि, किनभने सेलिङ प्रेसर देखिएको छ आजको क्यान्डलमा हो। यो आरएसआईको लेभल हेर्दाखेरि 79 भन्दाखेरि आरएसआईको लेभल हेर्दाखेरि चाहिँ 85 90सम्म चाहिँ पुग्नुपर्छ हो आरएसआईको लेभल। र भोल्युम राम्रो जेनेरेट भयो भने चाहिँ यो लेभलसँग डेभलपमेन्ट ब्याङ्कको चाहिँ टार्गेट चाहिँ 2115को लेभल हो। 2115सम्म पुग्ने चान्स चाहिँ छ डेभलपमेन्ट ब्याङ्कमा। थोरै यो लेभल 1900 2000को लेभलमा अड्केको त हो, तर क्यान्डल चाहिँ बुलिस फर्म नै भएको छ। भोल्युम पनि त्यही लेभल, भिएफ लेभल पनि 2000को लेभलमा भन्दाखेरि त्यही लेभलमा नै भोल्युम जेनेरेट भएको हिसाबले माथि जान सक्ने चान्स चाहिँ छ।
डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पोजिटिभ नै सेन्टिमेन्ट देखिरहेको छ डेभलपमेन्ट ब्याङ्कमा। हामी अर्को फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरले कस्तो पिक्चर दिन्छ त भन्दाखेरि फाइनेन्स सेक्टरको क्लोजिङ छ 788.46मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ, पुरै बाइङ प्रेसर नै देखिएको छ हो। जुन यो 778को जुन सपोर्ट लेभल थियो यो सपोर्टलाई मेन्टेन गरिरहेको थियो गएको 2-3 दिनदेखि र आज यो लेभललाई सपोर्ट लिएर सिधै माथि गएर क्लोजिङ भएको छ। बुलिस क्यान्डल फर्म भएर लगभग हाईको लेभलमा क्लोजिङ भएको छ। भनेपछि फाइनेन्स सेक्टरमा चाहिँ बुलिसनेस चाहिँ देखिएको छ फाइनेन्स सेक्टरमा र प्लस भोल्युम पनि राम्रै सपोर्ट, भोल्युम पनि सपोर्ट गरेको छ, भोल्युमले पनि सपोर्ट गरेको छ जुन यो बुलिस क्यान्डललाई। आज जुन यो बुलिस क्यान्डल देखेको हिसाबले चाहिँ फर्दर माथिको मुभलाई चाहिँ, माथिको अपवर्ड मुभलाई चाहिँ कन्टिन्यू दिन सक्छ फाइनेन्सले, फाइनेन्स सेक्टरले जुन यो बुलिस क्यान्डल र प्लस भोल्युम जेनेरेट भएको हिसाबले चाहिँ होइन। भिएफ लेभल भन्दा नि माथि नै क्लोजिङ भएको छ फाइनेन्स सेक्टरमा, यो राम्रै पोजिटिभ पार्ट नै हो। र प्लस 70को लेभल भन्दा नि माथि छ, 78 छ हो आरएसआई 78 भन्दाखेरि 85-90को लेभलसम्म पुग्न सक्ने चान्स छ फाइनेन्स सेक्टरमा। भनेपछि जुन यो फाइनेन्स सेक्टरको लागि चाहिँ इमिडिएट टार्गेट भनेको 840सम्म पुग्न सक्ने चान्सेस छ फाइनेन्स सेक्टरमा हो। यो जुन यो रेजिस्टेन्स, अपकमिङ रेजिस्टेन्स छ, यही नै हाम्रो लागि टार्गेट भइ नै हाल्यो होइन, 840को लेभल। फाइनेन्स सेक्टरमा बुलिसनेस चाहिँ छ। अब हामी अर्को सेक्टर हेरौँ, life insurance sector. Life insurance सेक्टरमा खासै भोल्युम देखिएको छैन, भोल्युम ड्राई नै छ, बियरिस क्यान्डल नै फर्म भएको छ र अर्को प्लस सेलिङ प्रेसर देखिएको छ। आज हाई लेभल यो लेभलसम्म पुर्याएर 9658सम्मको पुगेको लाइफ इन्सुरेन्स सेक्टर सिधै सेलिङ प्रेसर देखेर सिधै लगभग लोमै क्लोज गराइदियो। सेलिङ प्रेसर पनि देखिएको छ, भोल्युम खासै छँदै छैन होइन। भनेपछि र प्लस आज 5 डेज इएमए भन्दा नि बिलो गरेर क्लोज भएको छ हो। लाइफ इन्सुरेन्स सेक्टर 5 डेज इएमएलाई नि ब्रेक गरेर तल गएको छ। यो अहिलेको लागि इमिडिएट सपोर्ट भनेको 20 डेजको एभरेज, 20 डेज मुभिङ एभरेजमा सपोर्ट लिन सक्छ लाइफ इन्सुरेन्स सेक्टरले। अब त्यसलाई नै ब्रेक गरेर गयो भने त सिधै तलको यो जुन यो लेभल 9154को लेभल नै हो सपोर्ट भनेको। आरएसआईको लेभल पनि डाउन नै भइरहेको छ, 55 पुगिसक्यो होइन। अब 50को लेभलसम्म डाउन भएर सपोर्ट लिन सक्छ लाइफ इन्सुरेन्स सेक्टरले हो। भनेपछि लाइफ इन्सुरेन्स सेक्टरमा बुलिसनेस देखिएको छैन। हामी नन लाइफ इन्सुरेन्स हेरौँ। नन लाइफ इन्सुरेन्स सेक्टरमा नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 7895मा क्लोजिङ गरेको छ आज। यसमा यो सेक्टर नन लाइफ इन्सुरेन्स पनि बेरिस क्यान्डल नै फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ होइन। नन लाइफमा पनि भोल्युम खासै छैन, भोल्युम जेनेरेट भएकै छैन हो हिजोभन्दा, प्लस झन् कम, थोरै कम भएको छ भोल्युम। र 5 डेज इएमए भन्दा नि तल गएर क्लोजिङ दिएको छ नन लाइफ इन्सुरेन्स सेक्टरले। नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि होइन। अर्को भिएफ लेभल भन्दा नि तल नै क्लोजिङ छ, यो पनि नेगेटिभ पार्ट नै भइहाल्यो। अब नन लाइफ इन्सुरेन्सको लागि इमिडिएट सपोर्ट भनेको यो 20 डेज मुभिङ एभरेज हो। 20 डेज भनेको 7836को लेभल, त्योभन्दा पनि डाउन भयो भने जुन हाम्रो पुरानो सपोर्ट भनेको 7696 होइन, 7700को भनौँ, 7700को लेभलमा स्ट्रङली सपोर्ट लिन सक्छ नन लाइफ इन्सुरेन्स सेक्टरले हो। भनेपछि आरएसआई पनि 56को लेभलमा पुगिसक्यो होइन। भने 50को लेभलसम्म आरएसआई 50को लेभलमा लिएर सपोर्ट त्यो लेभलसम्म पुगेर सपोर्ट दिन सक्छ नन लाइफ इन्सुरेन्स सेक्टरले। भनेपछि बेरिस सेन्टिमेन्ट नै छ नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि। अब हामी अर्को हेरौँ, माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा पनि बेरिस क्यान्डल नै फर्म भएको छ। अब आज माइक्रो फाइनेन्स सेक्टरले 2540को क्लोजिङ बनाएको रहेछ। भोल्युम यसमा पनि भोल्युम 20 डेज एभरेज भन्दा नि धेरै तल नै छ, भोल्युम खासै छैन, यसमा जेनेरेट भएको छैन। भिएफ लेभल भन्दा नि तल नै क्लोजिङ भएको छ होइन। र 5 डेज आज 5 डेज प्लस 20 डेज दुइटै मुभिङ एभरेज भन्दा डाउनमै गएर क्लोजिङ भएको छ।
दुइटै 5 डेज र 20 days moving exponential moving एभरेजले brake गरेर तल क्लोजिङ गरेको छ हो। नेगेटिभ सेन्टिमेन्ट नै देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा। तर जुन यो सपोर्ट केही समयदेखि केही दिनदेखि यो सपोर्ट लेभललाई चाहिँ मेन्टेन गरि नै रहेको छ। जुन यो 2532, 2530को लेभललाई सपोर्टको रूपमा चाहिँ लिइरहेको छ माइक्रो फाइनेन्स सेक्टरले हो। अब यो लेभलमा राम्ररी सपोर्ट लिएर भोल्युम थोरै भोल्युम जेनेरेट भएर माथि जान सक्यो, माथि जान खोज्यो भने चाहिँ हामी बाई पोजिसनको लागि चाहिँ बस्न सक्छौँ माइक्रो फाइनेन्स सेक्टरमा हो, यो सपोर्ट लिइरहेको हिसाबले। र आरएसआई पनि 51को लेभलमा पुगिसक्यो। आरएसआई पनि 50 भन्नाले जुन स्ट्रङली सपोर्टको रूपमा नै लिन सक्छ माइक्रो फाइनेन्सले जुन आरएसआई 50 भनेको हो। आरएसआई 50 लेभलमा मेन्टेन हुनु र जुन यो सपोर्ट लेभल 2532को लेभलमा मेन्टेन भइराख्दै मेन्टेन सपोर्ट लिइरहेको हिसाबले चाहिँ भोल्युम थोरै बाइङ प्रेसर जेनेरेट भयो भने चाहिँ माथि जान सक्ने चान्स चाहिँ छ माइक्रो फाइनेन्स सेक्टरमा। यदि माथि गयो भने चाहिँ जुन सब रेजिस्टेन्स जुन यो टार्गेट भनेको 2664 हुन जान्छ माइक्रो फाइनेन्स सेक्टरको होइन। अब हामी अर्को सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा के छ, कस्तो छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरको क्लोजिङ छ 3135मा क्लोजिङ गराएको रहेछ आज। बेरिस क्यान्डल नै फर्म भएको छ आज होइन, बेरिस क्यान्डल नै फर्म भएको छ। तर सानो विक देखिएको छ, लोयर स्याडो देखिएको छ, बाइङ प्रेसर चाहिँ थोरै देखिएको छ होइन। तर जुन यो हिजोको क्लोजिङलाई नै म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ हिजोको क्लोजिङलाई नै मेन्टेन गरेको छ, जुन यसलाई 3135को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ म्यानुफ्याक्चरिङ सेक्टरले होइन। भिएफ लेभल पनि त्यही लेभलमै जेनेरेट भएको छ। प्लस म गोल्डन क्रसओभर त देखिएको छ नै छ होइन, तर भोल्युम ड्राई हुँदै गइरहेको छ। भोल्युम चाहिँ आज त 20 डेज एभरेज भन्दा नि तल नै कारोबार भएको छ म्यानुफ्याक्चरिङमा, भोल्युम ड्राई भइरहेको छ। यदि म्यानुफ्याक्चरिङ धेरै तल गयो भने यो 3100को लेभलसम्म जान सक्छ। यो लेभल चाहिँ स्ट्रङली सपोर्ट लिन सक्छ यो लेभलमा होइन, यो लेभलमा 3100को लेभलमा जान सक्छ धेरै तल गयो भने म्यानुफ्याक्चरिङ होइन। यो लेभलबाट माथि फेरि स्विङ जान खोज्यो भने चाहिँ हामी फेरि बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। आरएसआईको लेभल 63 छ, यो पनि 50 भन्दा माथि नै छ, यसबाट नि पोजिटिभ नै छौँ। भनेपछि म्यानुफ्याक्चरिङको लागि चाहिँ इमिडिएट सपोर्ट भनेको यो 3100को लेभल हो। 3100को लेभलले चाहिँ स्ट्रङली सपोर्ट लिन सक्छ म्यानुफ्याक्चरिङ सेक्टरले। यदि माथि अपस्विङ यो जुन यो हाई ग्रिन क्यान्डल 3183, जुन यो 3183को लेभलभन्दा माथि क्लोजिङ दियो विथ भोल्युम सपोर्ट भने चाहिँ फर्दर म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ फर्दर माथि जान सक्छ। जुन यो त्यसपछि त्यो भयो भने चाहिँ इमिडिएट टार्गेट भनेको 3393को लेभलसम्म जान सक्छ म्यानुफ्याक्चरिङ सेक्टर। अब हामी अर्को हेरौँ hydro power sector. Hydro power सेक्टरमा कस्तो पिक्चर देखिएको छ त? हाइड्रो पावर सेक्टरको क्लोजिङ छ आज 1371मा क्लोजिङ भएको छ। बुलिस क्यान्डल नै फर्म भएको छ। क्यान्डलको बडी साइज पनि ठुलै छ जुन, र भिएफ लेभल भन्दा माथि नै क्लोजिङ भएको छ। जुन आज क्यान्डल फर्म भएको छ हाइड्रो सेक्टरको, आज क्यान्डल र भोल्युम 20 डेज एभरेज भन्दा माथि त छँदैछ, हिजोको भोल्युम भन्दा नि माथि छ। र भोल्युम र आजको क्यान्डल को हिसाबले यो फर्दर माथि अप ट्रेन्डको लागि चाहिँ फर्दर कन्टिन्यू गर्ने चाहिँ सिग्नल हो, फेरि माथि जान सक्छ। जुन यो क्यान्डल आज हाइमा नै क्लोज भएको छ आज होइन, आज जुन क्यान्डल फर्म भएको छ त्यसले चाहिँ फर्दर माथि जाने सिग्नल देखाएको छ, माथि जाने ट्रेन्डलाई चाहिँ कन्टिन्यू गर्न सक्छ आज क्यान्डलको हिसाबले होइन। भोल्युम पनि राम्रो जेनेरेट भएको छ र आरएसआईको लेभल पनि 70लाई क्रस गरेर माथि गइसकेको छ, 74को लेभलमा छ होइन। भन्दाखेरि यो हिसाबले चाहिँ आरएसआई 85-90सम्म पुग्न सक्छ। भनेपछि हाइड्रो सेक्टरमा चाहिँ बुलिसनेस चाहिँ देखिएको छ। यही हिसाबले चाहिँ हाइड्रो सेक्टरलाई चाहिँ टार्गेट भनेको यो 1585को लेभलसम्म पुग्न सक्छ हाइड्रो पावर सेक्टर हो। भनेपछि हाइड्रो पावरमा ओभरअल बुलिसनेस नै देखिएको छ। र आज जुन यो हामीले 1330को लेभलभन्दा माथिको क्लोजिङ हामीले वेट गरिरहेको थियौँ, त्यही अनुसारले आज हाइड्रो पावर सेक्टरले रियाक्ट गरिसकेको छ, त्योभन्दा माथि क्लोजिङ दिइसकेको छ होइन।
हाइड्रो पावरमा बुलिसनेस देखिएको छ। अब हामी अर्को सेक्टर हेरौँ, होटल सेक्टर। होटल सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि होटल सेक्टरको क्लोजिङ छ 1765मा क्लोजिङ गराएको छ हो। होटल सेक्टरमा बुलिस क्यान्डल त फर्म भएको छ तर सेलिङ प्रेसर देखिएको छ आज होइन, माथि विक छ, सेलिङ प्रेसर देखिएको छ, भिएफ लेभल भन्दा पनि तल नै गएर क्लोजिङ भएको छ। होटल सेक्टरमा चाहिँ इन्डिसिजन मोडमै छ, कुनै डिरेक्सन लिइरहेको छैन होटल सेक्टरले हो। क्यान्डलको बडी साइज सानै छ, एउटै लेभललाई यो जुन 1765को लेभललाई मेन्टेन त्यही लेभलमा मुभ भइरहेको छ होटल सेक्टर, धेरै माथि नै तल नै गएको छैन। अब होटल सेक्टरमा एक त अब जुन यो भोल्युम नै देखिएको छैन र आज 5 डेज इएमए भन्दा माथि, 5 डेज 1760, 5 डेज इएमए भन्दा थोरै माथि 5 पोइन्टले माथि क्लोजिङ भएको छ होटल सेक्टर हो। अब होटल सेक्टर यो जुन रेजिस्टेन्स 1800को लेभललाई हामीले वेट गर्नै पर्ने हुन्छ। इमिडिएट रेजिस्टेन्स भनेको योभन्दा माथि विथ भोल्युम सपोर्ट क्लोजिङ भयो भने चाहिँ बाइङ प्रेसरको लागि, बाइङ पोजिसनको लागि चाहिँ बस्न सक्छौँ। अहिलेलाई चाहिँ हामी होल्डमै छौँ, यसमा कुनै पोजिसन लिँदैनौँ किनभने होटल सेक्टर पुरै इन्डिसिजन मोडमै छ हो। आरएसआई पनि लगभग फ्ल्याट जस्तै भइसक्यो, 61को लेभल छ, यो 60को लेभललाई मेन्टेन गरि नै रहेको छ केही समयदेखि हो। भनेपछि होटल सेक्टरमा इन्डिसिजन मोडमै छ, कुनै डिरेक्सन लिइरहेकै छैन होटल सेक्टरले हो। हामी होटल सेक्टरको भयो। सो आजको एनालाइसिस हामी यति नै गर्छौँ। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि daily NEPSE chart analysis plus sector chart analysis हजुरहरूबाट miss नहोस्। Thank you.